ल है, नमस्कार। आज पुरै पानी परिरहेको छ है हाम्रोतिर। यो सिद्धार्थ हाइवेको बाटोमा छु म अहिले, पोखरा जाने बाटो, पाल्पादेखि तानसेनदेखि, अनि आर्यभञ्ज्याङ पुगेर फर्किँदैछु। आज खास मेरो ट्रेनिङ चाहिँ मिडियम लङ 25 किलोमिटर छ थियो। अनि जुनमा चाहिँ 8 किलोमिटर चाहिँ 1 किलोमिटर फास्ट अनि 1 किलोमिटर स्लो गरेर गर्ने खालको ट्रेनिङ मिक्स थियो। गरेर फर्किँदैछु है। ट्रेनिङ चाहिँ सक्यो, अब रिकभरी रन गर्दै तानसेन फर्किँदैछु। अलिकति पानी पऱ्यो, जे भयो। मलाई चाहिँ यो ट्रेनिङ खासमा हामीले 1K on, 1K on, 1K off भन्छौँ, फाटलेक पनि भन्न सकिन्छ ट्रेनिङलाई। मलाई चाहिँ यो ट्रेनिङ खास गरेर चाहिँ अलिकति ठ्याक्कै म्याराथनको इभेन्टको दिनलाई चाहिँ यसले एकदम सेल्फ कन्फिडेन्स चाहिँ दिन्छ क्या है। अब खास मेरो ट्रेनिङ अहिले भइरहेको चाहिँ यो 77 नेपाल म्याराथन च्यालेन्ज हो। जुनको अर्थ चाहिँ 77को मतलब चाहिँ सातवटा प्रदेशमा 7 दिनमा सातवटा म्याराथन कुद्नुपर्ने छ हामीले। प्रत्येक प्रत्येक दिन चाहिँ हामीले अर्को अर्को प्रदेशमा कुद्नुपर्ने छ। हाम्रो यो म्याराथन चाहिँ यो माघ भयो, फागुनको 2 तारिक, सरी, 2 गते, 2 गतेदेखि कालीगण्डकी प्रदेशदेखि सुरु हुँदैछ। जुन कालीगण्डकीमा चाहिँ हामीले पोखरामा सुरु गर्छ पोखरादेखि, जुन कि त्यहाँकै अफिसियल्ली इभेन्ट नै छ। पोखरा सफल म्याराथनदेखि सुरु गरेर अनि त्यसपछि हामी प्रत्येक दिन अर्को प्रदेश जानुपर्ने छ हामी। त्यसपछि अबको यो मेरो ट्रेनिङ भनेको 77 नेपाल म्याराथन च्यालेन्जको लागि ट्रेनिङ भइरहेको छ। यसको मतलब भनेको सातवटा म्याराथन सातवटा प्रदेशमा 7 दिनभित्रमा कम्प्लिट गर्नुपर्ने छ। यानि कि यो म्याराथन चाहिँ हाम्रो सुरुमा चाहिँ पोखरा, कालीगण्डकी प्रदेशदेखि पोखरामा हामी पहिलो दिन कुद्नेछौँ। अनि त्यो चाहिँ फागुन 2 गते, फागुन 2 गतेदेखि सुरु हुन्छ र अनि त्यसपछि दोस्रो दिन चाहिँ हामी कर्णाली प्रदेश यानि कि सुर्खेतमा कुद्नेछौँ 42 किलोमिटर। अनि त्यस्तै गरी हामी तेस्रो दिन यानि कि फागुन 4 गते कुद्नेछौँ सुदूरपश्चिम प्रदेश धनगढीमा। अनि त्यसपछि फागुन 5 गते कुद्नेछौँ लुम्बिनी प्रदेश, यानि कि हामी लुम्बिनीमा कुद्नेछौँ भने छैटौँ दिन बागमती प्रदेश चाहिँ हामी नारायणघाट कुद्नेछौँ भने त्यसपछि गएर मधेस, जनकपुर अनि त्यसपछि धरानमा कुदेर हामी चाहिँ सातौँ दिनको म्याराथन कम्प्लिट गर्नेछौँ भने आठौँ दिन चाहिँ नेपालकै सबैभन्दा ठुलो रनिङ इभेन्ट धरान 10K आठौँ दिनको दिन चाहिँ हामी त्यहाँ समापन गर्नेछौँ भने टोटल हामी सातवटा 42 किलोमिटर कुद्नेछौँ र आठौँ दिन चाहिँ त्यहीँको धरानको 10K, big event 10K परेको हुनाले त्यसमा पनि सहभागी भएर कुल डाउन गरेर समापन गर्नेछौँ। यो विशेष गरेर यो म्याराथन राम्रो कुद्नुभन्दा पनि त्यसै पनि यो लङ डिस्टेन्स 42 किलोमिटरको म्याराथन त्यसै पनि एकखेप गर्नु पनि च्यालेन्जिङै हुन्छ। तर हामी चाहिँ प्रत्येक दिन त्यो पनि प्रत्येक प्रदेश गएर कुद्नु परेको कारणले यो विशेष जिन्दगीकै ठुलो च्यालेन्ज हुनेछ मेरो लागि र साथै बाँकी मसँगै पार्टिसिपेट गर्नुहुने साथीहरूको लागि पनि एउटा ठुलो एचिभमेन्ट हुनेछ।